बाटोलाई चाहिँ खोलामा परिणत भएको हुँदाखेरि श्रमदाताहरूको चाहिँ यहाँनिर आगमन भएको छ।
अँ।
हामी खुसी छौँ। सबैको तनमन यहाँ एकहोरो खनिएको हुँदाखेरि म यहाँहरूलाई हृदयदेखि नै वडा कार्यालयको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन
हजुर।
एउटा किताबी ज्ञान मात्र बाँडिरहेका रहेछौँ।
हजुर।
गर्नुपर्ने चाहिँ यो खालको काम रहेछ। यो पुरानो जति पनि छन् उनीहरूको हामीले हेरिसक्यौँ, 20-25 वर्ष 30 वर्ष चाखिसक्यौँ।
सोचहरू। हजुर।
अब नेपालमा परिवर्तन गर्ने हो भने अब हामीले त सुनेका छौँ, जस्तै चाइना कोरियामा यसरी नै परिवर्तन भएको थियो।
अँ।
एक्स्ट्रा काम चाहिँ के भइरहेछ त, के दिइरहेछौँ त हामीले देशको लागि भन्ने कुरा त यो धरानले उदाहरण दिइरहेछ नि त।
अँ। अँ। एकदम।
एकअर्का मिलेर हातेमालो गर्दै यसरी गऱ्यौँ भने सानोतिनो काममा पनि हामीले त्यो बजेट छुट्याइरहनु पर्दैन होइन।
हजुर।
मेयरले आवाज गर्यो, यसरी गरौँ भनेर सल्लाह दियो। त्यो सल्लाहमाथि सबै नै आएको राम्रो लाग्यो मलाई।
अँ।
यस्तै गर्दै गर्नुपर्छ, समाजको लागि एकदमै राम्रो परिहार्य।
अँ। हजुर। अँ।
के छ यो रोकथामको लागि सही नै हो, ठिक छ होइन, तर दियोको लागि चाहिँ ड्रेन माथिदेखि नै पुरै बढाएर ल्याउनुपर्छ।
अँ। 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 दर्शक महानुभावहरू, एकदमै बृहत आजको सम्मान ऐश्वर्य मार्ग पुनर्निर्माणको लागि क्षति जुन पुगेको छ बाढीले, यो स्वतन्त्र चोकमा छौँ हामी र यहाँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा आज यति धेरै श्रमदाताहरू, यति धेरै स्थानीयवासीहरू, जनता उर्लिनु भएको छ, विकासमा आउनुभएको छ। र यहाँ म देखिरहेको छु हाम्रो वडा नम्बर 11 को वडाध्यक्ष लोकेन्द्र फागोज्यू पनि हुनुहुन्छ। लु सेवारो ज्यू, अध्यक्षज्यू सेवारो।
गर्नुहुन्छ। हौ सेवा हौ, फेरि मलाई भुल्याउनै पर्नु भयो।
ओहो होइन, तपाईँ काम गरिराख्नु भएको छ, अब भुलाउन त मन छैन, तर यहाँ फेरि देखाउनु पनि पर्नेछ फेरि। ल एकछिन हाम्रो वडाध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छौँ। ल अध्यक्षज्यू, तपाईँको क्षेत्रमा होइन आज ऐश्वर्य मार्गमा बृहत श्रमदान भइरहेछ, जनताको पनि यस्तो सहभागिता छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
मलाई अत्यन्तै खुसी लागिरहेछ।
हजुर।
सर्वप्रथम कुरो त हामी यो अवस्थामा आउँछौँ जस्तो मलाई लागेको थिएन।
हजुर।
यो अवस्थामा आइपुग्यो।
हजुर।
यो थोरै हाम्रो कमी कमजोरी पनि हो।
हजुर।
अब हाम्रो कमी कमजोरीले गर्दाखेरि अहिले सबै श्रमदाताहरूलाई यहाँनिर दुःख पाउने अवस्था आयो।
हजुर।
यहाँले दुःख नसम्झिदिएर एउटा परोपकार सम्झिदिने, हामीले पुण्यको काम गरेका छौँ भनेर सम्झिदिने होइन।
आहा। हजुर। आहा।
अब यो वडा नम्बर 11 मा चाहिँ नि यही खोलाको बेसी, अब यो खोला अहिले खोला भनौँ, यो बाटोलाई चाहिँ खोलामा परिणत भएको हुँदाखेरि श्रमदाताहरूको चाहिँ यहाँनिर आगमन भएको छ।
आहा। आहा।
हामी खुसी छौँ र हामी पनि भरिसके यो आफ्नो वडामा हुँदाखेरि बिहानैदेखि समयले दिएसम्म खट्नुपर्छ भन्ने हाम्रो चाहिँ मनैदेखि मेरो चाहिँ टोली जनप्रतिनिधिहरूलाई पनि भनेको छु, उहाँहरूमा आउनु भएको छ।
हजुर।
अर्को कुरो खुसी नलाग्ने त भन्ने कुरो आएन, खुसी त्यसै छ।
आहा।
जुन विकृति थियो, बिग्रिया थियो, अब नबिग्रोस् भन्ने हो। हिजो जे भयो सकियो, अब नदोहोरियोस् भन्ने हो।
हो।
त्यो दोहोरिन नदिनका लागिलाई पनि नगर प्रमुख र मेरो र सम्पूर्ण चाहिँ नगरपालिकाको चाहिँ भनौँ प्राविधिक टोली, साथै वडा नम्बर 11 को चाहिँ के अरे भनौँ जनप्रतिनिधि, यहाँको नागरिक समाज, यहाँको चाहिँ सबै साथीभाइको राय एउटा सल्लाहले यसलाई अहिले त्यो श्रमदानद्वारा चाहिँ यो जुन चाहिँ जहाँ बिग्रिया छ, जुन अवस्थामा छ, त्यसलाई न्यूनीकरण गर्नलाई के के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले जाली मगायौँ।
हजुर। ए।
त्यो जाली तुरुन्तभन्दा तुरुन्तै उपलब्ध भएको छ, नभए जाली यसरी हतपत उपलब्ध हुँदैन।
हजुर।
त्यो हामीले बुझेको कुरा हो। यो चाहिँ एउटा तन र मनले र चाहिँ व्यवहारले अगाडि बढ्ने जमर्को गरियो भने कतै पनि चाहिँ के कमी रहँदैन र चाहिँ यसले पनि भन्छ, यो आजको व्यवहारले पनि भन्छ।
हजुर।
त्यसले गर्दा यो ढुङ्गा हामी 3 दिन 4 दिन अगाडिदेखि हामी कलेक्सन गरिराखेका छौँ। यो कलेक्सन गरेको ढुङ्गा पनि कमी चाहिँ हो। अझै पनि हामीले चाहिँ अब आज जति गर्नु सकिन्छ यहाँहरूको अगुवाईमा तपाईँहरू पत्र मिडियाकर्मीले पनि सत्य तथ्यलाई मात्रै अगाडि बढाएर नचाहिँदो ढर्रा जसले पारेको छ त्यो कुरोलाई चाहिँ यहाँहरूले अनावश्यक भनेर सम्झिदिनु होला होइन। हामीलाई जे आवश्यकता हो त्यसलाई चाहिँ अगाडि बढाइदिन पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
हुन्छ अध्यक्ष।
अब तपाईँहरूसँग त मेरो कहिले कहिले भेट भइ नै रहन्छ, तर सबैभन्दा थोरै बोल्ने वडा अध्यक्षमै पर्छ भन्ने तपाईँहरू भन्नुहुन्छ, धेरै बोली पनि नराख्नु लाग्छ।
ओहो। हजुर।
त्यसले गर्दा बोल्दाखेरि के भने बोल्नु मात्रै ठुलो कुरो होइन, जिम्मेवारी त्यसलाई बोध गर्नु पनि ठुलो कुरा हो।
काम पनि गर्नु पर्यो, हो एकदम।
त्यसले गर्दाखेरि आज हामी यहाँनिर ऐश्वर्य धरान 11को ऐश्वर्य मार्गको चाहिँ हिजोको चाहिँ एउटा जनै चाहिँ के अरे ठुलो क्षति भएको चाहिँ ठाउँ भएको हुँदाखेरि सबैको तनमन यहाँ एकहोरो खनिएको हुँदाखेरि म यहाँहरूलाई हृदयदेखि नै वडा कार्यालयको तर्फबाट म यहाँहरूलाई हृदयमा धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरूलाई त म सदैव सम्मान गर्न जान्ने मान्छे, सम्मान गर्नुपर्छ।
हजुर,
श्रमको सम्मान गरियो भने मात्रै हामी के गर्छौँ भन्ने कुरा हामीले सक्ने भयो।
पक्कै पनि।
तपाईँले गर्दै गर्नु भएकोमा सबैको ठाउँमा हामी सरिक हुन सकेको छैनौँ होला, तर 11 नम्बर वडाले को आसपासमा गर्दा चाहिँ के अरे 11 नम्बर वडा कार्यालयले त्यसलाई के अरे मौन रूपले बसिदिएको छैन। हामी उकाको के अरे यो चाहिँ पकुवाको पानी र ल्याइन्जेलसम्म त्यतिखेरसम्म वडा कार्यालय सदैव चाहिँ के अरे सरिक थियो। त्यतिखेर मलाई भनिएको पनि थियो, ड्रेस यही हो, एउटा ज्याकेट चाहिँ लगाएको थिएँ अनि छाता चाहिँ ओढेको थिएँ, बर्खा मास थियो। त्यतिखेर मलाई तपाईँ त सुटेट बुटेटमा भन्नुभयो, मेयर चाहिँ माथि भित्तामा भन्नुभयो। अब मेयर युवा वडा अध्यक्ष के अरे प्रौढ तल बसेको थिएँ, तर काम चाहिँ काम गर्नै गएको थिएँ। यसरी हुन्छ। हामीले सही कुरालाई चाहिँ के अरे व्याख्या गरिदियो भने भरिसके गलत कुरालाई, किनभने हामी सबैको चाहिँ चाहना एउटै हुँदैन नि त, होइन? त्यतै जान्छ। आफ्नो इच्छा र आफ्नो चाहनालाई कुण्ठित पनि नगरिदिने, सबैलाई सबैको चाहना इच्छालाई पनि परिपूर्ति होस् र चाहिँ यो अहिलेको श्रमदानलाई हामी ससम्मान यहाँहरूले गरिदिनु होला, अगाडि बढाइदिनु होला। र आज हामी कति सक्छौँ त्यस पछाडि नगर प्रमुख साथ फेरि सहकार्य गर्छौँ, के गर्दा हुन्छ भने फेरि अगाडि बढ्छौँ। यति भन्दै मैले यहाँलाई धेरै भन्न लाग्यो।
म्याक्स सर के भन्न आउनु भएको थियो?
ढुङ्गा अलिक पुग्दैन होला, त्यो एउटै त्यो उसमा हाम्रो करिब करिब तलबाट 60 घन मिटर लाग्छ होइन। अनि ढुङ्गाको लागि चाहिँ हामीले स्टोर गरेको साबुन फ्याक्ट्रीको ढुङ्गा ल्याउनु पर्छ जस्तो लाग्छ।
लु सर, म गएर गाडी आउनु पर्ने छ।
त्यो गरौँ, त्यो साबुन फ्याक्ट्रीको ढुङ्गा। दाजु।
ल यहाँ हामीले वडाध्यक्षज्यूलाई धेरै अल्मलाएनौँ, प्रश्नहरू धेरै गर्दैनौँ, प्रश्न त धेरै नै थियो कुराकानी गर्न। यहाँ काम भइरहेको छ, चलिरहेको छ। र दर्शक महानुभावहरू, यो वास्तवमै आज एकदमै उत्साहजनक श्रमदान भइरहेको छ यो ऐश्वर्य मार्गमा। यो हेर्नुहोस्, यो खोला जस्तो बनेको छ, यो बाटो हो र यो बाटोलाई फेरि पुनर्निर्माण गर्नको लागि, पुरानो रूपमै फर्काउनको लागि जुन अवस्थामा थियो त्यो अवस्थामा फर्काउने गरी चाहिँ स्थानीयवासीहरू पनि आउनुभएको छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। र अहिले यहाँ एकछिन ब्रेक भयो, लगभग 1 घन्टाभन्दा बढी भइसक्यो ढुङ्गा बोक्नु भएको र अहिले एकछिन ब्रेक भएको छ। यहाँ मेयरज्यूको रमाइलो गराउँदै हुनुहुन्छ श्रमदाताहरूलाई। यस्तो छ श्रमदान, काम हुन्छ, फेरि बिचमा ब्रेक हुन्छ, रमाइलो हुन्छ, खाजापानी पनि हुन्छ, फेरि काम अगाडि बढ्छ। यो एकदमै उत्साह यही कामहरूमा निरन्तरता छ। विगत 2 वर्षभन्दा बढी समयदेखिको श्रमदान अभियान निरन्तर चलिरहेको छ। जनताको साथ, सहयोग र उपस्थिति हामी देख्न सक्छौँ, यति धेरै छ अहिले पनि। दर्शक महानुभावहरू, मेयरज्यू यहाँ हुनुहुन्छ। ल हेर्नुहोस्, यो जाली बुनेर लाने काम पनि भइरहेको छ, जाली पनि यहीँ बुनिँदैछ दर्शक महानुभावहरू, त्यस्तो छ।
अब मेयर साहबको गीत धमाधम आउँदा
हजुर, एकछिन ब्रेक भइरहेछ अध्यक्षज्यू। अनि जस्तो अब यो क्षति हुँदाखेरि अस्ति मन्त्रीज्यूहरू पनि आउनु भएको थियो होइन, सांसदज्यूहरू सबै हुनुहुन्थ्यो, पछि मेयरज्यू पनि आउनु भएको थियो, उपमेयरज्यूहरू। अब यसलाई पुनर्निर्माण गर्न बजेट पर्खिन त ढिलो हुने भयो होइन अध्यक्षज्यू?
त्यसैको परिणाम हो यो।
एकदमै।
त्यो पुनर्निर्माण गर्नलाई ढिलो हुने भएर अहिले हामी के गर्न सक्छौँ, त्यो गर्न सक्ने कुरो यो चाहिँ भयावह क्षतिहरू योभन्दा ठुलो नहोस् भनेर अब नगर प्रमुख हामी बसेर हामीले यो राय कार्यपालिकामै राखेका छौँ, छलफल गरेका छौँ।
हजुर। अह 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 हजुर
नगरपालिका प्राविधिकहरू सँगसँगै हुनुहुन्छ।
हजुर
अब प्रदेश सभा मन्त्री आउनु भएको थियो, उहाँले पनि अब राम्रै सल्युसन दिएर पठाउनु भएको छ।
हजुर
नगर प्रमुखले उहाँहरूसँग के अरे समन्वय गर्नुहुन्छ, प्रदेश सांसदहरूले पनि समन्वय गर्नुभएको छ।
हजुर अह
यसलाई केही समय पछाडि यसको पनि केही उताबाट पनि केही मेन्टेन होला।
अह तर तत्कालको लागि चाहिँ
अहिले यो जाली अहिले तत्कालको लागि 42 थान जाली किनिएको छ, यसको लागि मात्रै यो 42 थान जालीलाई चाहिँ के अरे परिपूरक गर्नको लागिलाई त्यसले हामीलाई के रोकथाम हुन्छ र यो हाम्रो जुन चाहिँ भत्किएको ढल मात्रै बनाउन सकियो भने पनि अलिकति न्यूनीकरण हुन्छ।
हजुर पक्कै पनि एउटा लेभलमा त यसलाई ल्याउनु पऱ्यो नि त पहिले होइन?
लेभलमा त्यसरी जाली ठाउँ ठाउँमा लाउने अनि त्यसलाई पुर्ने, पुरेपछि लेभलमा आयो, लेभलमा आइसकेपछि त्यसले के भन्दा भोलि घट्नु दिएन, पानी नै आए तापनि त्यसै माथि कुद्ने भयो।
ओहो हजुर अह हजुर अह
अनि ढललाई अहिले चाहिँ भएकोलाई मर्मत गर्ने र हामी दीर्घकालीन पनि सुरु गर्नु खोजेका छौँ। यसै पालदेखि
ए हजुर अब मेयरज्यू र वडाध्यक्षज्यूहरूको सम्बन्धलाई लिएर पहिलेदेखि नै एकदमै टिका टिप्पणीहरू हुन्छ नि, अब तपाईँहरूले पनि त्यो कुरोलाई मध्यनजर गरि नै राख्नु भएको छ। श्रमदानमा सहभागिता त्यति हुँदैन भन्ने हुन त अघि पनि तपाईँले थोरै म पक्वादेखि नै म त छु भन्नुभएको छ होइन? त्यसलाई त्यस्तो टिप्पणीलाई तपाईँ कसरी लिनुहुन्छ?
टिप्पणीलाई म यसरी भन्छु, हामी वडा अध्यक्षले बेसी वडाको के अरे भनौँ नागरिकको काम बढी गर्नुपर्ने भएको हुँदा हामी श्रमदान वा कहीँ पनि जानुभन्दा पनि हामीले शनिबार पनि उहाँहरूको घर दैलोमा र आफ्नो वडामा के के समस्याहरू छ त्यो शनिबारको दिनलाई चाहिँ हामीले त्यसलाई म्यानेज गरेका छौँ।
हजुर। हजुर।
अब सबै वडा अध्यक्षहरूले कसले के भन्छ के कसले भन्दैन, वडा अध्यक्षले भनेको कुरा म 11 नम्बर वडाको आसपासमा हुँदाखेरि हामी सधैँ पनि छौँ आसपासमा हुँदा, तर अरू वडामा हुँदाखेरि हामी पुग्न सक्दैनौँ, पुगेका छैनौँ, यति नै मात्रै भने हो।
हजुर। हजुर।
मैले अन्यथा मैले टिका टिप्पणी पनि गरेका छैन र गर्ने होला चाहिँ मैले भने नि आफ्नो विचार, आफ्नो विवेक होइन, आफ्नो के अरे आफ्नो चाहिँ के अरे विचारलाई त मार्नु भएन नि, विवेक प्रयोग गर्ने हो।
हजुर।
हामीसँग सबै मानिसको एउटै विचार, एउटै विवेक, एउटै चाहिँ समस्या छ भन्ने त छैन नि त।
छैन छैन।
त्यसले आफ्नो विचार प्रस्तुति गर्ने हो, आफ्नो विवेक प्रयोग गर्ने हो। त्यसले गर्दा मैले कसले के भन्छ भन्दैन, म चाहिँ मेरो लागि चाहिँ भन्ने हो, म अरूको बारेमा म जवाबदेता पनि हुँदिनँ, म मेरो बारेमा त मैले भनिदिइहालेको छु।
हजुर।
वडा नम्बर 11ले 11को आसपासमा हुँदाखेरि श्रमदातालाई श्रमदानमा हामी सहभागी हुने, म आफै भएको छु, आफै हिँडेको छु।
हजुर।
अब म अहिले आजको यो कार्यक्रममा मेरो वडामा पर्दाखेरि यहाँहरू आइदिनु भएको छ, यहाँ अन्य चाहिँ सबै श्रमदाताहरू आउनु भएको छ, यसलाई मैले त्यसलाई अझै सिरियसली लिएको छु। हाम्रो एकता भनेको यो हो है, हाम्रो श्रमदाता सम्बन्धी श्रमदानप्रति हामीले गर्नु नसकिने कुरो पनि सबै मिल्दाखेरि गर्नु सकिन्छ है भन्ने एउटा सन्देश आयो।
हो, पक्कै पनि। एकदमै एकताको सन्देश हो यो, होइन? एकदम। हुन्छ अध्यक्षज्यू, हस्, धन्यवाद। ल उहाँ हजुर।
यो धेरै धेरै बोली पठाउँदाखेरि त चाहिँ मान्छेलाई राम्रै पनि नरहँदो होला नि त, होइन र?
ल अध्यक्षज्यू हुनुहुन्छ वडा नम्बर 11 को वडा अध्यक्षज्यू लोकेन्द्र फागो। पक्कै पनि एकता झल्किरहेको छ यो भन्नुभयो उहाँले। वास्तवमा यो एकता श्रमदान भनेको एकताको चाहिँ कुरा पनि हो। सर के छ आज यतातिर श्रमदानमा आउनु भएको छ पनि, तपाईँ नियमित रूपमै आउनुहुन्छ?
हजुर, आज हजुर म नियमित रूपमा आउँछु प्रायः भ्याएको बेलामा होइन। आजको यो हजुर हजुर
तपाईँ शैक्षिक क्षेत्रको मान्छे पनि हुनुहुन्छ। यो श्रमदानलाई कसरी लिनुहुन्छ सर? यसले समाजलाई के गरिरहेछ, कस्तो योगदान पुर्याइरहेछ?
होइन, अब हामी शिक्षा क्षेत्रमा लागेर यत्रो वर्ष अनवरत रूपमा काम गर्दैछौँ, एउटा किताबी ज्ञान मात्र बाँडिरहेका रहेछौँ।
हजुर। हजुर।
गर्नुपर्ने चाहिँ यो खालको काम रहेछ जुन हामीले श्रमदानको माध्यमबाट पनि केही योगदान दिन सक्दो रहेछौँ।
हजुर।
समाज परिवर्तन गर्नको लागि समाजवाद ल्याउने हो भने चाहिँ हामीले किताबको किरा मात्रै बनेर हुँदैन होइन, र प्र्याक्टिकल्ली हामीले काम पनि गर्नुपर्छ र त्यो काम भनेको चाहिँ आफ्नो 6 दिन आफ्नो पेटको लागि अनि एक दिन चाहिँ समाज र देशको लागि पनि दिनुपर्ने हुँदो रहेछ।
हजुर। हजुर।
यो कुरा चाहिँ हामीले अबको शिक्षामा चाहिँ यो शैक्षिक यो क्यालेन्डरमै अथवा शैक्षिकमै नै पाठ्यक्रममै राख्नुपर्ने हुन्छ र यो क्रम जारी भयो भने अब आज हामीले धरानको एउटा बाटो बनाउँदैछौँ भने भोलि देशको बाटो बन्छ, देशले परिवर्तन महसुस गर्छ नि।
हजुर। पाठ्यक्रमहरूमै पनि। हो।
भन्न सक्ला अब यहाँ श्रम शोषण भयो के भन्न सक्ला होइन, तर 6 दिन त हामीले आफ्नो लागि काम गरेको छौँ नि त, अनि एक दिन त दिँदा के फरक पर्छ र?
गरेकै छौँ त।
हामी आज त्यतिकै छुट्टीमा घरमा बसेर समय बिताउँथ्यौँ होइन।
हो हो, पक्कै पनि। हो।
त्यस कारणले गर्दा यो देशमा एउटा वैकल्पिक शक्तिको निर्माणको लागि पनि अहिले पुरानो जति पनि छन् उनीहरूको हामीले हेरिसक्यौँ, 20-25 वर्ष 30 वर्ष चाखिसक्यौँ।
सोचहरू। हजुर।
अब नेपालमा परिवर्तन गर्ने हो भने अब हामीले त सुनेका छौँ जस्तै चाइना कोरियामा यसरी नै परिवर्तन भएको थियो अरे कथा जस्तो लाग्थ्यो, तर आज यस्तो कार्यक्रममा आफै सरिक हुन पाउँदा चाहिँ मलाई एकदम गर्वको महसुस हुन्छ।
हजुर। हो, एकदमै। मेयर साहबले पनि बेला बेला भन्नुहुन्छ नि, हामीले यो राजनीतिक क्रान्ति धेरै गऱ्यौँ, रगतको खोलो बगायौँ, तर पसिना चाहिँ बगाएन रहेछौँ भन्ने कुरा जुन गर्नुहुन्छ, त्यो क्रान्ति हो।
हजुर हजुर हजुर
अब चाहिँ आर्थिक क्रान्ति, उत्पादनको क्रान्ति गर्नुपर्ने बेला हो अब, होइन?
हो हजुर, अनि
राजनीतिक व्यवस्था त हामीले उन्नत राजनीतिक व्यवस्था ल्याइसक्यौँ, जनताले चुनेर जनतै राष्ट्रपति।
ल्याइसक्यौँ होइन। हजुर, जो होइन हामीले त्योलाई धन्यवाद दिनुपर्छ। जुन उन्नत राजनीति परिवर्तन ल्याउने जुन महानुभावहरू हुन्छ उहाँहरूलाई धन्यवाद दिँदै अब हामीले नयाँ कुरालाई चाहिँ एक्सेप्ट गर्दै लानुपर्ने हुन्छ, स्वीकार्दै लानुपर्ने हुन्छ।
हो हो। दिनै पर्छ। हो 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 हो।
फेरि पनि रगत बगायौँ भने त हाम्रो त केही अस्तित्वै रहँदैन। अब त्यसो नेपाल रहिरहनको लागि, नेपाललाई बचाइरहनको लागि हामीले यसरी प्रत्येक टोल टोल छिमेक छिमेक होइन समाज समाज परिवर्तन गर्दै गर्दै चाहिँ यो देश निर्माणमै यही तरिकाले लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
रहँदैन। हो। हो हो हो, एकदमै। यो हामीले राजनीतिक व्यवस्था परिवर्तन गरेर जुन अहिलेको व्यवस्था ल्याउनेहरूलाई अपमान गरेको होइन, ठिक छ, उहाँहरूको योगदान छ, तर योगदानको चाहिँ सधैँभरि ब्याज खाइरहनु पर्ने, हामी नै भइराख्नु पर्ने भन्ने जुन मानसिकता छ नि, त्यो चाहिँ तोडिनु पर्यो।
योगदान। हो, त्यही त, बाजेले उ बेला घिउ खाएको, अहिले म हात सुँग्दैछु भनेर त हुँदैन।
घिउ खाएको
हामीले पृथ्वीनारायण शाहको पालादेखिको हामी इतिहास पढ्छौँ, उहाँको त्यो जुन राजनीतिक परिवर्तनहरू आउँदैछ त्यसलाई हामीले स्वीकार्दै गइरहेको छौँ भने अब आउने परिवर्तन भनेको चाहिँ हामीले यो श्रमदानको माध्यमबाट अथवा यो श्रम संस्कृतिको विकासको माध्यमबाट, किनभने बजेटको काम त भइ नै रहेको छ नि त।
हुँदैन, हुँदैन। अह हो हो अह अह
हाम्रो 20 वर्षसम्म स्थानीय निकाय शून्य हुँदा जुन कर्मचारीले पनि काम गरेका थिए नि त, भने अब एक्स्ट्रा काम चाहिँ के भइरहेछ त, के दिइरहेछौँ त हामीले देशको लागि भन्ने कुरा त यो धरानले उदाहरण दिइरहेछ नि त, होइन र?
अह हो हो अह अह एकदमै एकदमै।
त्यो चाहिँ हो।
हो हो। र अब चाहिँ साँच्चै नै भन्दाखेरि उत्पादनको क्रान्ति गर्नुपर्ने बेला हो, जसले मुलुकलाई अर्थतन्त्र, मुलुकको अर्थतन्त्र बलियो बनाउने, आत्मनिर्भर बन्ने होइन।
हजुर हजुर हजुर, बन्ने
त्यसको लागि चाहिँ अब यो श्रमदान अनि त्यस पछाडि सानातिना उद्योगहरू भए पनि खोल्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो।
खोल्नु पर्यो। जस्तै अब हजुर रोजगार सिर्जना गर्नु पर्यो। जस्तै अब यो अहिले हामीले बाटोघाटो बनाउँदा हाम्रो इन्डाइरेक्ट रूपमा त हामीलाई फाइदा भइरहेछ नि त।
हो।
जस्तै यो बजेटबाट मात्रै बनाउने हो भने त हामीले तिरेको ट्याक्स पनि त यहाँ लगानी भइरहेको हुन्छ होइन, त्यो काम त भइ नै रहेको छ।
अँ अँ अँ
तर अब एक्स्ट्रा हामीले दियौँ भने त त्यो बचत त बिस्तारै हाम्रो बेनिफिट हुँदै जाने हो नि त, कालान्तरमा गएर त हामीलाई नै फाइदा हुने हो नि त।
हो हो हो, फाइदा हुने हो एकदमै।
अहिले प्रत्यक्ष रूपमा हामीलाई अहिले यो एक दिनभरि काम गरेको हामीले बाहिर श्रमदान अथवा कुनै काममा लगाउँदा 1000 रुपियाँ कमाउँथ्यो होला, त्यो 1000 रुपियाँ त हामीले देशलाई दिउँ नि।
अँ एकदमै।
अब आज यो हजारौँ मान्छे उपस्थित, कति हजार कति लाख चाहिँ डोनेट भयो त देशको लागि, कति सहयोग भयो त, यो कुराको पनि त उ गर्नु पर्यो।
हो हो हो। अँ अँ
अब हामीले आर्थिक प्रलोभनमा मात्रै लागेर आर्थिक आर्जन गर्नु मात्रै देशको विकास होइन नि त। विकास भनेको त सबै रोड बाटोघाटो पुल पुलेसोहरू पनि त बन्नु पर्यो होइन, स्वास्थ्यहरू राम्रो हुनु पर्यो, शिक्षा राम्रो हुनु पर्यो, सबै साधन चाहिँ उत्पादन हुनु पर्यो।
अँ अँ हो, मानव संसाधन भन्छ नि होइन। हो। अँ
जस्तै अब सानो एउटा बेसार फ्याक्ट्री खोल्दैछ धरानमा, अब त्यहाँ कतिले रोजगार पाउलान् होइन, एउटा सानो चाहिँ साबुन फ्याक्ट्री खोल्दैछ, कतिले रोजगार पाउलान्, जसले पायो यहीँको स्थानीयले पायो नि त।
अँ हो हो। पक्कै पनि हो, त्यसले चाहिँ मुलुकलाई नै समृद्ध बनाउँछ।
हजुर हजुर, समृद्ध बनाउँछ
अर्को कुरो चाहिँ जस्तो यो बाटो अहिले जुन ड्रेनहरू भत्किएको छ, यो बाटो पुनर्निर्माण गर्नुपर्ने छ। बजेट पर्खिने हो भने अब हेर्नुहोस्, यो असार अन्तिमतिर, वैशाख जेठ असारतिर मात्रै आउँछ नि बजेट होइन?
होइन, आउँछ। यो बजेट पर्ख्यो भने त यो फेरि अर्को ठुलो क्षति भइसकेको हुन्छ।
हो, क्षति भइसक्छ।
तर यो त तुरुन्त अब लाग्छ मेरो विचारमा यो दोस्रो तेस्रो हप्तामै यो एउटा स्वरूप पाइसक्यो, बाटोको स्वरूप पाइसक्छ यो काम।
हो हो, एकदमै एकदमै। अँ
छिटो छरितो एउटा रिजल्ट ओरिएन्टेड काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
एकदम एकदम।
हजुर हजुर
ल सर, धेरै खुसी लाग्यो हजुरसँग कुरा गर्न पाएँ। र तपाईँ यो दर्शकहरूले अब कोसँग कुरा गरेछ भन्ने पनि हुन्छ होला, परिचय पनि दिनु पऱ्यो तपाईँले।
हजुर हजुर हजुर। मेरो नाम सञ्जीव दास, म चाहिँ धरानमा एउटा शिक्षकको रूपमा विभिन्न स्कुल कलेजहरूमा अध्यापनरत छु अहिले।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद सञ्जीव सर। हस्, ल यता हाम्रो म्याम नमस्कार, तपाईँसँग धेरै पछाडि भेट भयो।
त्यहाँ माथि भेट भएको होइन?
हजुर, अनि के छ आज कसरी यता आइपुग्नु भयो ल भनिदिनुहोस् त।
आज चाहिँ हाम्रो स्कुलको टिमै आएर छौँ।
हजुर, ए सरी, ए दिपेन्द्र, हो।
दिपेन्द्र स्मृति आदर्श सर आउनुभयो।
कतिजना आउनु भएको छ?
हामी 10-12 जना छौँ।
10-12 जना हुनुहुन्छ। ए ल एकदमै।
टिचर ग्रुप आएको।
ए टिचर ग्रुप चाहिँ विद्यार्थी लिएर होइन?
आज बाल दिवस, विद्यार्थीलाई चाहिँ नल्याऊँ भन्ने कुरा भएर
हजुर, ए हो हो हो। र कस्तो लाग्यो त यो श्रमदानको अनुभव तपाईँहरूलाई?
एकदम रमाइलो रे। हामी त नाच्दै गाउँदै ढुङ्गा बोक्दै त्यो समय बितेको पत्तै पाएको छैनौँ।
हजुर। अँ, यसले के योगदान दिन्छ अथवा यसले के फाइदा गरिरहेछ जस्तो लाग्छ समाजलाई?
यो चाहिँ अब एकअर्का मिलेर हातेमालो गर्दै यसरी गऱ्यौँ भने सानोतिनो काममा पनि हामीले त्यो बजेट छुट्याइरहनु पर्दैन होइन, गर्न सकिन्छ, हामी आफैले श्रम गर्न सकिन्छ भन्ने कुरा हुन्छ।
हजुर, पक्कै पनि एकदमै हुन्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल, दिपेन्द्र स्कुलबाट आउनुभएको रहेछ उहाँहरू, धरान 17। र पक्कै पनि यसले चाहिँ हातेमालो गर्ने एउटा संस्कृतिको पनि विकास गराएको छ। र फेरि यो बिचमा ब्रेक भएको थियो अहिले, र ब्रेक पछाडि फेरि श्रमदाताहरूको उत्साह यस्तो छ दर्शक महानुभावहरू, व्यापक। फेरि श्रमदान सुरु भइसकेको छ। ल हेर्नुहोस्, आमामा दर्शक महानुभावहरू, आजको श्रमदाताहरूको लस्कर उत्साह, स्थानीयवासी पनि हुनुहुन्छ, विभिन्न वडाबाट श्रमदाताहरू पनि आउनुभएको छ र यो उत्साह सधैँभरि रहिरहोस् विकासको लागि, धरानलाई बनाउनको लागि, धरानको उन्नति प्रगति र समृद्धिको लागि यो एकता, यो उत्साह, यो लहर, जनलहर सधैँभरि रहिरहोस्, यी अपेक्षा हामी गर्दछौँ। एकदमै आज त झन् ऐश्वर्य मार्ग पुनर्निर्माण यहाँ हामी देख्छौँ, यो ड्रेन भत्किएको छ, ल हेर्नुहोस् यो बाढीले भदौ 13 गतेको, र यहाँबाट एकजना 9 कक्षामा पढ्ने, भिक्टोरिया स्कुलमा 9 कक्षा पढ्ने 14 वर्षीय रोशन लिम्बूको पनि बगाएर यहाँको ड्रेनमा बगेर देहान्त भएको थियो। र यो एकदमै भावनात्मक रूपमा पनि हामी त्यो ढङ्गले पनि जोडिन्छौँ कि एकजनाको ज्यान लियो धरानको बाटोमा बगेको अथवा ड्रेनको पानीले बगाएर, कस्तो दुःखद खबर छ। र यो बाटोलाई पुनर्निर्माण गर्न त्यही भएर पनि सम्पूर्ण धरानीहरू श्रमदाताहरू तातिनु भएको छ। र यहाँ सचेत धरानी समूहको हर्कदाईहरू, सचेत धरानी समूहको टिम पनि आइसक्नु भएको छ श्रमदानमा। दर्शक महानुभावहरू, धरान श्रमदाताको सहर, श्रमदान गर्नेहरूको सहर, श्रमदाताहरूको सहरको रूपमा परिचित हुँदै गएको छ। धरानको परिचय आफ्नै थियो, आफ्नै छ होइन। जनसहभागिता नमुना सहर, लाउरे, भुपु लाउरेहरूको सहर होइन, फेसनेबल सहर, सचेत धरानीहरूको सहर हुँदै हुँदै अहिले श्रमदाताहरूको सहर, श्रमदान गर्नेको सहरको रूपमा पनि परिचय बनाउन सफल भएको छ। दर्शक महानुभावहरू, एकजना बाजेसँग यहाँ कुराकानी गर्न लागिरहेको छु। बाजे, हजुरको शुभ नाम?
मेरो भोगवीर लिम्बू।
कति वर्ष पुग्नुभयो?
म 75 वर्ष पुगेँ।
75 वर्ष। ए, धरान तपाईँ 11।
11।
तपाईँको घरमा अस्ति नै मेयर साहब पनि पुग्नु भएको थियो है?
आएको थियो ठ्याप्पै ठ्याप्पै यता आउँछु नभने फेट्टै आयो, म त कुन पो आयो भने।
बिहानै। हो। अनि तपाईँहरूकोमा पानी पनि खाइयो, म पनि गएको थिएँ त्यतिखेर।
अनि
त्यो डोजरले त्यो टिप्पर लगेर त्यहाँ मिक्सिटी झार्न जानुभएको थियो।
हो नि त, अब पानी माग्नुभयो, पानी पनि खाऊ रक्सी पनि खाऊ भने
अनि हजुर, तर उहाँले मान्नु रक्सी खानुहुन्न।
मैले अनि रक्सी खानु हुँदैन भन्यो मेयर साहबले।
हो।
अनि के तिमी रक्सी खाने जाति होइनस्, अलिक खानुपर्छ भन्यो। होइन भरे भोलि खाउँला भन्यो।
भरे भोलि त भन्नु भएन होला। अनि आज कसरी आइपुग्नुभयो यो ठाउँमा?
यो ठाउँमा त यो मैले मेयर साहबले चाहिँ यसरी भनेर चाहिँ आह्वान गरेछ।
ए
अब त्यहाँबाट मलाई सुनायो, लु जाउँ भन्यो, हुन्छ जानुपर्छ, यस्तो काममा जानु पर्ने नै हो, आफै पनि जानुपर्ने, नसुने पनि, तर सुने बित्तिकै नजानु कसरी भनेर म चाहिँ ह्वात्तै उठेर कुदिहालेँ नि म त।
हजुर। ए, अनि कस्तो लाग्यो त यहाँ अहिले यो दृश्यहरू हेर्दाखेरि, यो मान्छेहरूको ताती हेर्दाखेरि?
यो त साह्रै राम्रो लाग्यो। यो अब यसरी अब यो सङ्ख्याले हेर्दा अब मेयरले आवाज गर्यो, यसरी गरौँ भनेर सल्लाह दियो, त्यो सल्लाहमाथि सबै नै आएको राम्रो लाग्यो मलाई।
अह
यो मेयरले मात्रै चाहिने होइन, मेयर मात्रै हिँड्ने होइन, सबै सारा हिँड्ने।
अह
अब हामी हौँ भने यो बाटो चाहिँ बनाउनै पर्ने थियो, यसमा सल्लाह दिएकोमा आएको राम्रो लाग्यो, म समेत आएँ,
हजुर। अह
त्यस्तो छ।
अब यो खालको कामहरू पहिले तपाईँले देख्नु भएको थियो कि थिएन यसरी गरेको?
यस्तो कहाँ गर्छ मेयर, मेयर भन्दा म त मेयर साहब हो भन्थ्यो, अब घरमा बसेर मेयर साहब अरे।
अँ अँ
अब यसरी काम गर्ने पो मेयर हुन्छ त, यसरी काम गर्ने पो मेयर हुन्छ त।
अह हजुर।
ओ मेयर साहब हेर पुरा ढुङ्गा बोक्दैछ, यस्तो काम गर्ने पो अब गर्ने मेयर भन्दा सजिलो हुन्छ।
अँ हो, मेयर हो त। अँ
त्यो अर्को त मेयर कि सेयर हो, थाहा नै छैन, त्यो वास्ता नै नगर्नु, काम छैन तिनीहरूको।
अँ ए, मेयर कि सेयर? अँ अँ भनेपछि हाम्रो मेयर हर्क साम्पाङ तपाईँलाई ठिक लाग्छ?
भने हर्क साम्पाङले राम्रै विचारहरू थुप्रै यसरी बोकेको रहेछ।
अह
उहाँ मेयर भएपछि यस्तो पानीमा पानी ल्यायो, बाटोमा हेर्दैछ, के सबै गर्दैछ।
अह
अब यो यस्तै हो भने जुनै पार्टी होस्, सबै पार्टी नै उहाँले आएर उहाँले जिताउनु पर्छ।
अँ अँ सबै पार्टीहरूले उहाँलाई जिताउनु पर्यो।
होइन, सबै पार्टी एक भएर हर्क साम्पाङ हो मान्छे भनेर चाहिँ हेरेर उहाँले जिताउनु पर्छ,
अह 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 अह
त्यस्तो लाग्छ मलाई नि।
अँ भन्नुको मतलब पार्टीहरूले पनि उहाँलाई भोट दिनु पर्यो।
परो पार्टीले पनि त्यो अर्को पार्टी छँदैछ, तर उहाँले चाहिँ टिकट चाहिँ उहाँले दिनुपर्छ।
अँ अँ तर पार्टीहरूले त दिँदैन नि उहाँलाई त, होइन?
होइन, यस्तो काम गर्ने नदिएर कसले दिनु अनि? ऊ त्यसो ढुङ्गा बोकी हिँड्ने, यसरी अब मान्छे जम्मा गर्ने, यहाँ गरौँ है भन्ने, होइ भन्दा होइस्टे अब मात्रै तौने हामी त।
हजुर। हजुर।
उहाँले नै आह्वान गरेको। म चाहिँ अब यसरी सल्लाह दिने मान्छे कहाँ पाउनु अनि?
हजुर। अब तपाईँ त 75 वर्ष लाग्नुभयो, धरान बस्न थाल्नुभएको कति भयो?
10 वर्ष भयो।
10 वर्ष भयो। 10 वर्षमा कतिजना मेयर भेट्नुभयो तपाईँले?
मैले त्यो तारा सुब्बाले त्यो मात्रै भेटेँ।
सुब्बा, त्यस पछाडि तिलक राई पनि
तिलक राई त पछि त्यसको अब त्यो त त्यसको कार्यभारमा गरेको मात्रै नि।
उपनिर्वाचनमा आउनुभयो। उपनिर्वाचनमा।
उपनिर्वाचनमा भएको मात्रै
ए, भनेपछि मेयरहरूले चाहिँ यसरी काम गर्नुपर्छ भन्ने उदाहरण यहाँ बनेको छ।
होइन। मेयरहरूले यसरी काम गर्ने, सल्लाह दिनु, हेनतेन गर्नु भन्ने उनीहरूको थिएन पहिलाकोले। उनीहरू त बस्यो, म मेयर हुँ भन्यो, मान्छेले गन्ती नै नगर्ने।
गजक्क पर्यो होइन?
अब त्यो फेरि अर्को उसले गन्ती नगरेपछि जनताले नै गन्ती गर्दैन, वास्तै गर्दैन।
हजुर।
उसले वास्ता नगरेर के हामीले पर्वा? तर यसरी काम गरेपछि त उहाँ नै हो, उहाँले वास्ता गर्नुपर्छ, उहाँले यसरी राम्रो सल्लाह दिन्छ, राम्रो यसरी सल्लाह बोक्या छ विभिन्न कामहरूमा उसले गर्छ भनेर उहाँले दिनुपर्छ भनेको मेरो।
फेरि पनि उहाँलाई जिताउनु पर्यो।
जिताउनु पर्यो 84मा पनि।
हस्, धेरै धेरै धन्यवाद। ल, उहाँ 75 वर्षको बाजे यहाँ
म बोक्री सुब्बा हो, मैले त्यही भने।
हजुर आउनुभएको छ र पक्कै पनि यस्तो मेयर हामीले योभन्दा अगाडि देखेनौँ भनेर भन्दै हुनुहुन्छ। र आजको यो श्रमदान यस्तो उत्साह छ। सर हजुर कहाँबाट?
म धरानतिर।
धरान 13बाट।
हजुर,
ओहो, आजको श्रमदान कस्तो भइरहेछ त?
रमाइलो भइरहेछ भाइ, एकदम
हजुर, रमाइलो छ है।
रमाइलो।
सधैँ आइराख्नुहुन्छ तपाईँ?
म त हप्ता हप्तामा आउँछु है, अरू बेला माथि पनि जान्छु 2 बजेपछि
हजुर। आहा, ए एकदमै।
आएर जान्छ।
ए आरा धरानतिर पनि जानुहुन्छ। ल, एकदमै धरान 13बाट पनि आउनुभएको रहेछ। र दर्शक महानुभावहरू, आजको श्रमदान वास्तवमा सहर केन्द्रित यो पहिलोपटक भएको श्रमदान एकदमै बृहत छ, व्यापक छ। 3वटा लाइनको लाइन छ हेर्नुहोस्, ढुङ्गा पास गर्ने जाली बिचबाट जाली पनि लाने काम पनि भइरहेको छ। र यो आजको एकदमै अहिलेसम्म के भनौँ न, कोकाहा श्रमदान पछाडिको, कोकाहा अभियान पछाडिको अर्को एउटा चाहिँ बृहत अभियान, अर्को एउटा चाहिँ उपलब्धिमूलक र जनताको व्यापक उपस्थिति सहभागिता भएको यो श्रमदान आज भइरहेको छ यहाँनिर। यो ऐश्वर्य मार्गको यो जुन क्षति भएको छ, हामी यहाँ तल देख्न सकिन्छ क्षति भएको छ यो बाढीले, र यो क्षतिलाई पुनर्निर्माण गर्नको लागि भएको आजको श्रमदानमा स्थानीयवासीको पनि अत्यन्तै ठुलो साथ सहयोग र उपस्थिति रहेको छ दर्शक महानुभावहरू। र यहाँनिर चाहिँ अब यो ग्याबिङ लगाउने र यो त्यो लेभलमा ल्याउनको लागि त्यहाँ एकदमै ठुलो क्षति छ, त्यहाँनिर निकै ठुलो खाल्टो, गहिरो खाल्टो पनि छ र त्यो खाल्टोलाई पनि पुर्नको लागि जेसिबीले पनि काम धमाधम गरिरहेको छ। र अब त्यहाँ यो ग्याबिङ लाएर ढुङ्गा भर्ने काम त्यहाँनिर हुनेछ दर्शक महानुभावहरू। तपाईँको चाहिँ कता घर? ए यता तल हो। अझ यहाँ यसो हेर्न आउनुभएको?
हेरेर होइन, अब काम नै गर्ने हो।
तपाईँको शुभ नाम?
मेरो सरोज भण्डारी,
कहाँबाट आउनुभयो तपाईँ?
म यही तलतिर रेलवेबाट हो,
ए रेलवेबाट, 17 धरान।
धरान 17,
यहाँ आज श्रमदानकै लागि आउनुभयो।
यहाँ श्रमदानको लागि हो।
कस्तो लाग्यो त यो आजको यो काम हुँदै गर्दा दृश्यहरू हेर्दाखेरि?
यो काम चाहिँ दृश्य एकदम राम्रो लागिरहेछ, यस्ता गर्दै गर्नुपर्छ, समाजको लागि एकदमै राम्रो, परिहार्य।
हजुर।
अरू त के भन्नु अब होइन, तर पनि यो अब मलाई अलिकति लागिरहेछ यो दिगो चाहिँ खासै हुन्छ जस्तो लाग्दैन यसरी है, यो त अस्थायी जस्तो मात्रै लाग्छ, किनकि अब यो जाली त जालीबाट लगभगमा यो हुने भइहाल्छ, तर अस्थायी त्यसलाई चाहिँ ठुलो एउटा ठुलो ड्रेन बनाएर अझ यसको साइजहरू बढाएर चाहिँ मजाले एउटा खोला जस्तो पुरा प्लास्टरै गर्दा चाहिँ कता राम्रो जस्तो लाग्छ मलाई।
अहिले चाहिँ त्यो जस्तो यो त निकै ठुलो गहिरो खाल्टो छ नि त, त्यो खाल्टो चाहिँ ग्याबिङ लगाएर पुर्ने अनि माथि फेरि चाहिँ एउटा लेभल बनाउने भनेर काम भइरहेछ।
त्यो अब यहाँको अब टेक्निसियनहरूको के कस्तो छ त्यो नियम त मैले बुझेको छैन होइन, तर पनि यो ड्रेन चाहिँ बनाए तापनि यो सानो छ कि पानीको मात्रा ठुलो आउँछ।
ए तपाईँको भने चाहिँ ड्रेन चाहिँ बढाउनु पर्यो। हो।
पानीको मात्रा थाम्दै थाम्दैन कि यो जति गरे पनि तपाईँको एक वर्ष होला, 5-6 महिना होला, तर यो भत्किन्छ भत्किन्छ। यत्रो यो सानो पानी ठेक्ने स्थिति नै छैन कि। किनकि यो तपाईँको बर्खाको बेलामा तपाईँ आउनु भने यहाँ एउटा समुद्र कोसी जस्तो पानी यहाँ बग्छ, खोलै त्यत्रो ठुलो पानी बग्छ।
खोलै बग्छ हो।
अस्ति अब बच्चा बगाएको पनि तपाईँलाई थाहा छँदैछ होइन।
हो हो हो।
त्यही भएर चाहिँ यो एकदम ड्रेनै चाहिँ सफा गरेर ठुलो बनाउनु पर्छ।
तपाईँको भनाइ चाहिँ यो जुन ड्रेन छ, यो ड्रेन चाहिँ चौडाइ बनाउनु पर्यो, बढाउनु पर्यो।
हजुर, चौडाइ बढाउनु पर्यो, चौडाइ बढाउनु पर्यो,
त्यसो भयो भने चाहिँ ठिक छ भन्ने कुरा तपाईँको हो।
ठिक छ भन्ने मेरो चाहिँ यत्रो यो ड्रेनमा पानी अट्दैन र यसलाई चाहिँ दिगो अहिले अब ठिकै छ, यो रोकथामको लागि सही नै हो, ठिक छ होइन।
एकदम एकदम।
तर दिगोको लागि चाहिँ ड्रेन माथिदेखि नै पुरै बढाएर ल्याउनुपर्छ, अथवा यो पानी जति जम्मै आएको छ नि त्यतापट्टि माथि अब मङ्गलबारदेखिको सबै पानी आएको छ, त्यो पानीलाई चाहिँ सर्दुमा माथि मङ्गलबारेबाट नै आधी पानी सर्दुमा कटाउन सक्यो भने एकदमै त्यो चाहिँ सबैभन्दा ठुलो बेस्ट।
उता कटाउनु पर्यो। एकदम एकदम। ल, अनि यो श्रमदान को हजुर।
यो त एकदमै राम्रो श्रमदान त एकदमै राम्रो, श्रमदान त नराम्रो भन्ने ठाउँै छैन।
हजुर, पक्कै पनि।
श्रमदान त अब जनताको लागि हो, सबैको लागि गरिरहनु भएको छ, जनता आफै आफै आइरहेको छ, एकदम राम्रो।
जनता आफै आएको छ होइन? तपाईँ आफै पनि त श्रमदानकै लागि आउनुभयो।
श्रमदानकै लागि आएको म पनि।
हो हो, एकदमै। ल हस्, धन्यवाद सर।
धन्यवाद।
ल, पक्कै पनि यो एउटा यहाँको समस्या भनेको यो ड्रेन सानो छ पक्कै पनि, किनभने ड्रेनमा पानी नअटेर वर्षाको बेला ओभरफ्लो भएर नै बाटोमा पनि क्षति पुगेको हो। त्यसले गर्दाखेरि उहाँको कुरा चाहिँ बाटोको ड्रेन चाहिँ अलिकति बढाऊ, चौडाइ बढाऊ, त्यसले गर्दाखेरि एउटा क्षति पनि कम हुन्छ। अर्को कुरो यो मासतिर यो रङ्गशालादेखि लिएर जति पनि त्यो एरिया छ, 1 नम्बर 13 नम्बरदेखिको जुन बाढी हो, त्यो बाढी त्यो जुन ड्रेनको पानी छ त्यसलाई चाहिँ आधी जति सर्दीतिर कटाउँ, सबै यहाँ आउँदाखेरि चाहिँ यो ठिकै नसक्नुहुन्छ भन्ने कुरो उहाँको छ। त्यो पनि एकदमै मननयोग्य कुरा नै हो दर्शक महानुभावहरू। र आज यो मेला श्रमको मेला लागिरहेको छ, श्रमदाताहरूको पाती छ, घुइँचो छ दर्शक महानुभावहरू।